जोशीले होइन, अझै फोसी गायक हाकिमै जस्तो बनाइदिनु होला, आशीर्वाद हजुरलाई नै।
अस्ति कुन चाहिँ ल्याउनु लगाइदिएको रानी।
यसलाई बनाउनु पर्छ होला बुबा।
ए ल, ढुट्टै पिठै भइगएछ नि त। होइन, यो ढुटो पिठो होइन कि यो ऊ भएको छ
ए
बन्द जम्ब यहाँबाट यसरी
यो के अरे सबै त्यो भित्र ख्याप परेर
फुक गर्दा नि जान्छ जाँदैन?
ए
जम्ब।
जम भइहाल्छ।
जाम भइगएछ।
कति वर्षमा? 40 सालदेखि बन्द भएको छ।
ए 40 सालदेखि बजाउनु भएको छैन?
अँ, यो बजाएकै छैन।
आम्मामामामा नि बिचरा।
ए यहाँदेखि फुक्ने रहेछ खै।
यहाँबाट
यो पो रहेछ त बिगुल बाजा भनेको।
बिकुल बाजा भनेको बुवाको बिहामा त लगेको हामीले,
बिक्री भयो भने बजाउने मै हो।
ए हजुर,
तपाईँको बुवाको बिहामा त लगेको यो
भनेपछि यो बजेको बज्थ्यो त्यतिखेर।
बजाएको नि बजाएर बजाएर राख्यो।
पुरा बच्चा नि। नरसिंह भन्ने त नरसिंह भन्दा राम्रो बच्चा नि।
यो फुल चाहिँ यो यसरी यो
तर यो के अरे ग्रुपवाला हुन्छ नि।
सनाई जस्तो जस्तो होला नि बुवा यो, सनाई जस्तो धुन दिने नि।
हजुर, सनाई जस्तो, तर होइन, अब त यसको ठुलो हुन्छ फेरि।
यसको जस्तो बिकुल आर्मीले बजाउँछ, मुखको सहारा हुन्छ यो जिब्रो र मुखले, अनि यहाँको साइड हुन्छ
हजुर, ए
अम्ला हान्नु चाहिँ जान्नु पर्यो।
हजुर हजुर।
वारी जमुना पारी जमुना, यसमा चाहिँ कस्तो खालको मिल्छ?
यो त मिल्दैन फेरि यसमा चाहिँ। यसको चाहिँ यो अर्कै भाषा हुन्छ, आर्मी भाषै हुन्छ
आर्मी पर
जस्तो कुन कुन गीतमा मिल्छ भन्नु त?
यो। फर्किन्छ।
तेरे नाम।
हाम्रो बडाउले चाहिँ 2040 सालदेखिको राख्नुभएको बिगुल बाजा निकाल्नु भएको छ।
यो चाहिँ राम्रै रहेछ, यो चाहिँ पिस्टन भन्छ होला।
यो स्प्रिङ हो यो, के अरे यसले भाषा टिप्ने हो क्या, त्यो भित्रको दुलोलाई चाहिँ हो क्या।
यस्तो चिजहरू भेट्यो त यहाँ नि, यस्तो खजानाहरू भेट्यो है।
यो मलाई 40 सालमा, ए 51 सालमा मलाई 1 लाख रुपियाँ दिन्छु भन्दा त मैले नदिएको।
दिनु नि दिनु।
लिने लाग्छ होइन, करोड होइन, के
होइन, नदिने, हामी यो घरमै
यो त
गर्नु पैसा
राख्ने।
अनि लगभग 200-300 वर्ष पुरानो रहेछ नि त होइन बडाउ?
किन?
हजुर,
तपाईँको हाता परेकै कति भयो यो?
म जन्मेको साल एक सालमा बाबुले दिएको,
ए
ए एक सालमा बुवाले दिनुभएको,
लिएको
लिनुभएको।
बुवाले नबजाउने, बुवाले बुवासँग लिएको मेरो बाजे पैसा।
भनेपछि
ए
बुबाले पनि अर्को बुवा बाजेदेखि लिएको अरे, भनेपछि लगभग
अनि यो कीर्ति होइन राखे।
200 पुग्यो।
यो इतिहास हो, यो चिनो भनौँ न, सङ्ग्रहालयमा राख्ने राख्छ नि त्यस्तो
200-300 वर्ष भयो।
त्यही भनेर नदिएको मैले 1 लाख
गर्ने।
यो अहिले हामी अहिले सरकारको कम्पनीमै जाँदा पनि जान सक्छौँ, तर नदिने हामी आफै
रुपियाँ दिन्छु भन्दा त नदिएको होइन।
ए
राईहरूको पनि त टिपट
यो कम्तीमा पनि 300 वर्ष पुरानो रहेछ यो
हजुर हजुर।
बनाउटीसँग त अब त्यति छ, बनाउटीसँग त अब 200 वर्ष त अब यतै भइगयो।
चिज। लो अब बुबा हामी अन्तिममा छौँ भिडियोको होइन, भोलि भेट्छौँ हामी, हस्पिटल जानुपर्छ हामी होइन।
हजुर। यहाँ कति बजी
अनि सुन्नु न, यो बाबुलाई चाहिँ ठुलो भएर के बने हुन्थ्यो जस्तो लाग्छ?
यसले ठुलो बनाउने चाहिँ हजुरहरूले एउटा गायक हाकिमै जस्तो बनाइदिनु होला, आशीर्वाद हजुरलाई नै धन्यवाद।
गायक
गायककार होस् कि आर्मी होस् कि मन्त्री होस् कि, तपाईँहरूको भाग्यले गर्दा उसले चिनोस्। म मरे पनि, दाजु मरे पनि, आमा मरे पनि,
होइन, भनौँ न वरुण परियार चाहिँ ठुलो भएर जस्तो हुन्छ नि,
बाँचेर चिरञ्जीवी म जति नै बाँच्न पाओस् अझ बढी
हो?
मात्रै होइन, उहाँ के बनाउने भने गायकारै बनाउने पर्ने भन्ने
होइन।
तपाईँलाई के चाहिँ बने हुन्थ्यो, मेरो छोरा यस्तो बने हुन्थ्यो
भन्छ तपाईँले।
सुख सम्पत्ति होस् उसकै, म मरे पनि मेरो फल्नाको छोरा पनि कीर्ति राख्ने विद्वान होस्
अथवा भन्ने लाग्छ?
लाग्छ। हजुरहरूले सहयोग गर्नु नपाओस्।
भनेपछि आफूले दुःख पाए पनि छोराले दुःख नपाओस् भन्ने लाग्छ।
मलाई पनि दुःख छैन, ऋण छैन, धन छैन, कसैको छैन,
भनेपछि धन नि छैन, ऋण नि छैन, दुःख छैन।
दुःख त दुःख छ नि, मनले दुःख लाग्छ। अनि जन्मिस बाबा, म मरिजान्छु, के गरेर खान्छ म तिम्रै पासमा, म जनता हजुरहरू बुवाहरू जस्तै एउटा भगवान् नै भेट्नु नै भाग्य छ होला। बिराम पनि त्यही लुतो भयो भयो एलर्जी भएर मात्रै अब बिराम खोकी पनि लागेको छैन, अन्न खुवाएको छैन आजसम्म,
ए अन्न खुवाउनु भएको छैन वरुणलाई?
आजसम्म केही खुवाएको छैन,
ए
ए
पानी पनि खुवाएको छैन। त्यो बिस्कुट तपाईँले लिएपछि पानी भएर
ए
ए हजुर
अरू चाहिँ खाइसक्यो सबै, तपाईँले दिएको आमा चाहिँले खाइसक्यो।
हजुर हजुर। ए अनि वरुणको 6 महिने पनि गरिदिने बडाउ?
खुकुरी।
गर्नुपर्ने ओ 23 गते, 23 गते
दिनबार नमिलेर अस्ति गरिदिनु भनेको थियो।
ए पुसको 23 गते बडाउ?
पुसमा पुग्ने
ए
ए
अलिकति सहयोग पनि केही नपुगेर छैन।
ए
ए ल ठिक छ, यो खुकुरी भिरिराख्नु हुँदो रहेछ, काट चोट लाग्ला। ल ठिक छ,
जान्छौ यता हेर ल,
यता यता हेर।
ल कान्छो भाइ बाई बाई।
ल बाई बाई। अब है दादाहरू
वरुण भाइ
यति यति यति
जाने हो,
तिमी त अलिअलि त बोल्छौ होइन?
यति यति हाल्दै हाल्दै।
पछि बोल्छु दादा भन्नु।
हुन्छ बाबा,
हेलो दादा भन न।
मेरो बाबा आमालाई पनि फल्नाले भन्ने छेउछेउमा पालिदिनु होला भन्ने।
गर्दै मकै गर्दै
ल ल ल ल लिदिनु, ल ल
ल हेलो, आऊ जाउँ बजार घुम्न जाउँ,
ल जाने
बजार घुम्न जाऊँ ल, कि नजाने हो?
24 घन्टा हात खुट्टा फ्याँकिरहन्छ। त्यत्तिकै घाउ बनाएको त्यो डल्लिएर इलास्टिकले
इलास्टिकवाला नलाइदिनु नि त अनि।
फेरि कन्याउँछ, झिँगा बस्छ।
होइन, अरू कुरो भन्दा तपाईँको यो सुरुङ नलाएको लगाइदिनुको अर्थ चाहिँ
वरुण भाइ हेलो, उहाँ हेर त, उहाँ हेर त, उहाँ को रहेछ हौ उता।
यता ओइ ओइ यता यता हेर,
ल ल बुवा, अब छुटौँ, खुसी लाग्यो, भेट भयो होइन।
ल हुन्छ, ल हुन्छ, भोलि भेटिने होला।
अब यो चाहिँ मानेमा म चाहिँ खुसी छु होइन। अब बुवालाई 82 वर्षमा त जन्माइदिनु भयो भने धेरैजना बिहे चाहिँ तँ चाहिँ अरूकै मात्रै खिचेर हिँड्छस् कि बिहे त पनि बिहे गर्छस् भन्नेहरूको लागि चाहिँ अब बुबालाई हेरेर म ढुक्क छु।
होइन तपाईँहरू पनि
लगभग 80 वर्षमा बिहे गरेँ भने पनि छोराछोरी भइहाल्ने र टेन्सनै छैन मलाई त।
धन्यवाद। होइन हुन्छ,
अब बिहे कति वर्षमा गर्नुपर्छ बुवा?
बिहा गर्नु खास 16 वर्षदेखि जहिले गरेको हुन्छ।
अब मैले 16 वर्ष कहाँदेखि ल्याउनु मैले अब?
मेरो सुन्नु,
भिजेल भइरहेको छ नि, राम्रो बोला।
मेरो सङ्गाती राई छन्, साङपाङको हरिवीर राई, यहाँ उत्तरबहादुर मुगुला 65 वर्ष 66 वर्षमा बिहा गरेकोले अहिले छोरा कान्छीपेटीको विश्वनाथको भाइ युकिया पुगेछन्। बाउ मरे 90-95 वर्षमा।
हो।
त्यस्तै कीर्ति म पनि उसको भाइ हुँ, अघि पञ्चायतकालको भाइ हुँ।
अब भनेपछि मैले चाहिँ लगभग 50 वर्षको हुँदा बिहे गरे हुने रहेछ।
60 वर्षमा गरे पनि हुन्छ,
ल ठिक छ, देख्नु भएन साथीहरू, अब चाहिँ मलाई बिहे कहिले गर्छस् नभन्नु,
हुन्छ, 60 वर्षमा पनि हुन्छ।
60 वर्षमा गर्नु अरे।
एक होइन, एक बच्चा पुत्र जोडा हुन्छ 60 वर्ष।
60 वर्षमा गरिदिने होइन?
50 वर्षमा आएको एउटा बाहुन छैन हाम्रोमा, आमा 50 वर्ष हुँदा पाएको गने
अब तपाईँले नभन्नु है ल भाइ भनेर।
ए हस् हस् हस्,
बिहा गरेछ।
होइन दाइ त यो दाइले पनि मलाई बिहे गर भाइ भन्नुहुन्छ क्या।
हामीलाई त झन् तपाईँले चाँडो गर्नुभयो राम्रो नि।
उहाँ त उसकै छोरा उतै छन्
कहाँ उत्रो ऊ भन्दा अल्गो छ नि,
अनि होइन बाउले त नभए भर्खर
ठुलो छ नि अस्ति मैले नचिनेर उहाँ
अलि अल्गो छ।
हजुर,
गरेको
कतै आखिरी कहाँनिर छ
आँखी भुइँ बिहिबारे बजार,
बिहिबारे अरे।
बजार त्यो ओ ओ ओ ओ पख्नुहोस् त्यो
बजारै छेउै हो। ल साथीहरू, अब हामी छुट्छौँ बुवासँग होइन।
सुन्नु
बुबाको दुःख छ, दुःख भए पनि यति धेरै खुसी बुबा चाहिँ मैले जीवनमा पहिलोचोटि देखेको छु होइन। दुःख यो अर्थमा कि उहाँ मेरो धन पनि छैन, ऋण पनि छैन, दुःख चाहिँ दुःख पनि छैन भन्नुहुन्छ।
र आजलाई मेरो दुःख विषय
तर अनि यति धेरै चाहिँ हँसिलो बुबा मैले चाहिँ लाइफमा पहिलोचोटि देख्दैछु।
होइन, मेरो
र कतिपय तराईका बुबा आमाहरू चाहिँ कति वर्ष पुग्नुभयो बुबा भन्दा 50 वर्ष पुगे बाबु भन्नुहुन्छ होइन।
मेरो मेरो
बोल्न नि सक्दैनन् कतिपय तराईमा बस्नेहरू।
मेरो
उहाँ 82 वर्षमा छोरो जन्माएर यति खुसी तरिकाले होइन।
मेरो यस्तो शेखहरू, हजुरको शुभ नाम
होइन, यत्रो 26 रोपनी जग्गा सबै के अरे जोत खा बानी गर्नु।
मेरो रबिन कार्की।
रबिन कार्की, उहाँको विजय साम्पाङ हुनुहुन्छ, मेरो छोरा जयराम हुनुहुन्छ, मेरो श्रीमती के अरे लीला परियार हुनुहुन्छ, मेरो पुत्र हाम्रो वरुणलाई र मलाई दुःख सेक यस्तो घरको आर्थिक सेक र म मरे पनि पछि तपाईँहरूले चिरञ्जीवी फल्नाको छोरो भन्ने ठाउँमा पुऱ्याइदिनु होला भन्ने आशा पूर्ण लाग्दछ।
विजय साम्पाङ। हजुर हजुर, हस् त, धन्यवाद बाबु।
नमस्कार बाबालाई।
होइन, यो उमेरमा यति जोसिलो, यति हिष्टफिष्ट मैले।
अझै यस्तो कुरो खुसियाला अस्ति जस्तो मोबाइलमा हेर्नु जोशीले होइन, अझै फोसी।
अस्ति कुन चाहिँले लगाइदिएको छ नि।